म सबै राष्ट्रका नेताहरूलाई राम्रो सल्लाह सुझाव दिन चाहन्छु, भोटरहरूले सल्लाह सुझाव दिन चाहन्छु। पहिले बुझ्नु तब जुझ्नु, पहिले बुझौ तब जुझौ। तो रोटी मिठा अर्सा, कुरा मिठा खर्च। म राष्ट्रका भोटरज्यूहरूलाई पनि म अपिल गर्न चाहन्छु, राष्ट्रिय शुभचिन्तक हुनेको नाता राष्ट्रका नेताहरूलाई पनि म आज तक 2002बाट रिटायर भएर आएबाट म देख्दैछु, यिनलाई पनि म अपिल गर्न चाहन्छु कि अब यो साउनको 21 गतेको जो चुनाव हाम्रो केन्द्रीय चुनाव हुँदैछ, राष्ट्रिय केन्द्रीय चुनाव हुँदैछ, लोकसभाको चुनाव हुँदैछ, यो चुनावमा तपाईँहरूले नेपालको किस्मतै पल्टाइदिनेवाला, नेपाललाई एकदम पिसफुल बेलायत जस्तो बनाउनेवाला, आफ्नो टिए तनखा भत्ता भी आफ्नो यसै नेपाल राष्ट्रमा लगाउनेवाला, नेपाल राष्ट्रको लागि चना भुटेर झोलीमा हालेर 78 जिल्लामा कुना कुनामा घुम्नेवाला, कुना कुनाको निरीक्षण सर्वे गर्नेवाला, इन्भेस्टिगेसन गर्नेवाला, आइएनडी गर्नेवाला, रिसर्च गर्नेवाला। यो नेपाललाई हाम्रो सबसे सानो देश छ, गरिब देश छ। यो देशका जनताले हाम्रो आज विदेशमा पालेका छन्। विदेश नगएर हाम्रो बालबच्चा पाल्दैनन्, हाम्रो चार पैसाको रोटी रोजगार चल्दैन, व्यवहार चल्दैन, सबै विदेशको सहारा हाम्रो नेपाली जनता पालिएको छ। यो मलाई प्रष्ट भइसकेको छ। म 64 सालमा, अङ्ग्रेजी 64 सालमा भारतमा गएर मैले सानो नोकरीबाट सुरु गरेको हुँ र 65 सालमा म भर्ती भएको हुँ सरकारी नोकरीमा। र मलाई पनि जम्मा 30 रुपियाँ तनखा तलब, बेसिक तलब मिल्थ्यो र उसको 30 लाखको बराबर ओजन थियो। अब म धेरै भन्न चाहन्न कि सोटो मिठो नेपाली जनतालाई, राष्ट्रका जनतालाई, बुढा जवान, माता पिता, बाजे बजै, जिजु बाजे जति पनि छन् हाम्रो, मभन्दा ठुलालाई मेरो दर्शन ढोक छ, सानालाई सम्पूर्ण प्यार आशीर्वाद छ, सबै देवीहरूले पनि जय माता की छ, देवताहरू पनि जय शिवशङ्कर की छ। अब देशलाई यो 25 गते 21 गते फागुनको चुनावमा तपाईँहरूले नेपाल राष्ट्रको कर्मै चेन्ज गर्नेवाला प्रधानमन्त्री बनाउनको लागि कोसिस गर्नुहोला। र ऊ प्रधानमन्त्री आओस् जो उसले तन मन धन लगाएर राष्ट्रले 5 सालमा उसले एउटा देशको एउटा चमाचम इतिहासको देश बनाओस्, सारा यो हङकङको विदेशको बराबर, स्विजरल्यान्डको बराबर बनाउन सक्नेवाला पुरुष आओस्। ऊ स्थिर सरकार बन्नेछ, आजीवन सरकार बन्नेछ, यो म ठोकुवा गर्न चाहन्छु। म महात्मा गान्धीको चेला भी हो र एक्सपिरियन्स 90 वर्ष मुख्यमन्त्री रहेको, कन्टिन्यू मुख्यमन्त्री रहेको डाक्टर वाइएस वर्माको चेला पनि हो। म ठोकेर भन्न चाहन्छु, म भूपुसनीको 15 वर्ष काम गरेको भूपुसनी सिपाही जनरलको सभापति पनि हो। र एनजिओ फेडरेसन हिमाचल प्रदेशको केन्द्रीय कर्मचारीको सभापति पनि हो। मलाई सबै थाहा छ, तर नेपालको कानुन दैव जानुन्, म अल्ला मल्ला भएँ। 2000 देशमा 2002मा म रिटायर भएर आएँ, भारत सरकारको सेवा गरेर दो रोटी खानेवाला बनेर आएँ, दो रोटी बच्चाहरूलाई खुलाउनेवाला आएँ, म बनेर आएँ र खाँदैछु। र यहाँ भी आएँ, 45 सालमा मैले बनकटीमा जग्गाबारी किनेँ। यहाँ बाटोघाटो केही भी छैन त्यो, सब जग्गाबाट आफ्नो पैसा लगाएर मैले बाटो, गोरेटो बाटो, रिक्साको बाटो, साइकलको बाटो आफ्नो पैसाले खनाएँ मैले यहाँ। अब मैले अब सिआइएनबाट भनाएँ नगरपालिकालाई, अरूलाई पनि बोलाएँ मैले, सब कुछ गरेँ, तर उनले सुनेन। बल्ल अहिले कहाँबाट कसले सुन्यो र अर्जुनलाई के केलाई भन्ला भन्ला भनेर उनको कान पाकेर मेरो एरियामा बल्ल थोडीसी बाटोको सुधार, अब साउरोले चौडा, नराम्रोले आच्छा बनाएको सुरुवात भएको छ। यति म यति देख्न चाहेँ। बाँकी आफ्नो जो भी छन् हाम्रो नेपालमा आफ्नो बलबुटेले, राष्ट्रका बलबुटे जनताहरूले, राष्ट्रका बहादुरहरूले, हाम्रो देशका जनता बहादुर हुन्। पुरै भारतमा ज्यान गुमाएको छन् धनको पछि र बालबच्चा पाल्नको लागि, पुरै विश्वमा ज्यान गुमाएको छन्। हर जग्गा हाम्रो नेपाली जनता शेर हुन्, बाघ हुन्। तर सरकार र प्रशासन ढङ्गको नहुनेको कारण हाम्रो नेपाली जनताले बहुत ठुलो मुसिबत भोगेको छन् जुग जुगबाट लिएर आज तक भन्न चाहन्छु म। तर अबबाट जस्तो भए सरकारी कर्मचारी तपाईँ मेन पूर्जा हो राष्ट्रको लागि, नेताहरू मन्त्रीहरू बौडी हो। पूर्जा ठिक भए बौडी ठिक हुन्छ, बौडी ठिक भए पूर्जा ठिक हुन्छ। बाहिरको हिरो भित्रको जिरो नहोस् म भन्न चाहन्छु। हम रहे नरहे, म राष्ट्रका जनतालाई अपिल गर्न चाहन्छु, म रहम नरहम मलाई पर्वाह छैन। राजनीति मैले सङ्घ संस्थामा काम गरेर मैले भारतमा इच्छा पुरा गरेर आएको छु। म वार्ड अध्यक्षको चुनाव लड्न सक्थेँ, मेयरको चुनाव लड्न सक्थेँ, म संसदको चुनाव लड्न सक्थेँ, म जग्गाबारी बेचेर भए पनि, टुक्रा बोकेर बेचेर भए पनि म लडिनँ। म लडेको छैन, कसैको भोट काटेको छैन, कसैको सिट काटेको छैन, मैले किन काटेको छैन। तेल देखेँ, तेलको ढार देखेँ, यिनी नेताहरूको प्रशासनहरूको पायरमा घुँघुर बनाए नाचेको चाल देखेँ मैले। म ठोकुवाको साथ भन्न चाहन्छु। र यसैले यही चिजको मध्यनजर राखेर अब पुर्खा भी मन्त्री, शाखा भी मन्त्री, चेप्जू भी मन्त्री, जिजू भी मन्त्री, बाजे भी मन्त्री, बाउ भी मन्त्री, आमा भी सन्तरी, यिनी सबै मन्त्री भएकाले भन्ला यो सोचे कि केही चिजको राजनीतिमा नलेज नहोस्, राष्ट्रको विकास र निकास दिनेवाला र यो राष्ट्रले फुलबारी बनाउनेवाला तकडा दिमागको तकडा नौजवान प्रधानमन्त्री आओस् र झोलीमा चना भुटेर झोलीमा हालेर लौरो लिएर लङ्गोटी पनि र माठ बाँधेको राष्ट्रको 78 जिल्लामा अनुगमन गरोस्, अवलोकन गरोस्, यो राष्ट्रका जनताले हाडो मासु बराबर दियोस्, दुधको दुध पानी पानी हिसाब गर्नेवाला प्रधानमन्त्री चाहियो। राष्ट्रपति ठिक छ भने प्रधानमन्त्री ठिक हुन्छ, प्रधानमन्त्री ठिक छ भने साह्रै प्रधानमन्त्री मन्त्री ठिक हुन्छन्, मन्त्रीहरू सबै ठिक छ भने राष्ट्रिय प्रशासन विभाग अध्यक्ष ठिक हुन्छ, विभाग अध्यक्ष ठिक छ भने कर्मचारी ठिक हुन्छन्। उपरबाट बिग्रेको नेपालको कानुन दैवको जानुन्। म अन्नबल्ल भएँ, म किसी चिजमा चुनाव लड्न पाइनँ। मेरो इच्छा यही रह्यो। मैले भारतमा मेरो माइतीले मलाई 1.5 बिघा जमिन दिएको, मैले उहीँ बिहा गरिदिएको, बागलुङका छन्, पोखराका छन् मेरा माइतीहरू, आर्मीका आफ्नै आर्मी अफसरहरू छन्, कोही ब्रिगेडियर छन्, कोही कर्नेल छन्, कुस्ता छन्। मिस्टर प्रदीप थापा अब परमवीर चाकी कर्नेल ध्यानसिंह थापाको छोरो हो, ब्रिगेडियर रिटायर छ मेरो मामा, मेरो साला, मेरो जेठान। अब मेरो मामा ससुर हुनुहुन्थ्यो परमवीर चक्र ध्यानसिंह थापा हुनुहुन्थ्यो। त्यस्ता शिष्यसित मैले काम गरिकन हरेक गरिकन म आएको हुनाले मैले मेरो 1.5 बिघा जमिन दिएको माइतीले छोडाएँ, मेरो घरद्वार पनि छोडाएँ। म रिटायर भएपछि म तुरुन्तै आफ्नो देशमा आएँ, म आफ्नो देशै बनाउँछु भनेर देशमा आएँ। मेरो छोरानारीले मैले उहीँ जन्मेका बच्चा हुन्, मेरा स्वानी उहीँ जन्मेको, त्यसले पनि यहाँ लिएर राख्ने, प्युठानमा पनि राखेँ। कोटा मेरो प्युठान बेसी मेरो कपिलवस्तु हो। कोटा मेरो नौमनी गाउँपालिका वार्ड नम्बर 5 हो, बेसी मेरो शिवराज नगरपालिका वार्ड नम्बर 4 हो। म मजुरे गिरी बोले, मेरो सम्पर्क नम्बर हो 076540300। र लुम्बिनी प्रदेशको हातेमालो संयुक्त सुधार पशु प्राणी जातिहरूको संयुक्त सुधार महासङ्घको म सभापति भी हम, राष्ट्रिय मानव अधिकार र राष्ट्रिय मानव अधिकारको भी म सदस्य हम, र राष्ट्रिय दशनामी महासङ्घको 78 जिल्लाको म वरिष्ठ केन्द्रीय सदस्य प्रवक्ता भी हम। तर म पार्टीमा आजबाट मैले कहीँ हिँड्न सक्दैन, जान सक्दैन, कान सुन्दैन, बुढो भएँ, 12 अपरेसन भयो, मेरो हातखुट्टा चल्दैन। यिनी नेताहरूको सेवा गर्दा गर्दै मेरो घर बर्बाद भयो र म यिनको पछि लागेर मैले सकिनँ, अब हारेँ। राजनीतिमा किसी पार्टीमा अब म प्रवेश गर्न सक्ने छैन। र यति हो कि मैले यो देख्न चाहन्छु, म नमर्दै यो राष्ट्रको चमत्कारी देखेर मर्ला भन्ने आशा छ मलाई। चमत्कारी देखाउनेवाला राष्ट्रपति चाहियो, प्रधानमन्त्री चाहियो, राष्ट्रका मन्त्री चाहिए, राष्ट्रका प्रशासन चाहिए, राष्ट्रका कर्मचारी चाहिए, इमान्दार चाहिए, दुधको दुध पानी पानी आगो खाएर आगो रहनेवाला प्रधानमन्त्री चाहियो। प्रशासन आफै काम छन्, कर्मचारी आफै काम छन्। र जब हेड विश्वविद्यालयको कुलपति कडो छ भने सबै विद्यार्थी कडो हुन्छन्, प्रोफेसर लेक्चरर सब कडो हुन्छन्, आर्मीको जनरल कडो छ भने पुरै राष्ट्रका सिपाही, नायक, हवलदार, नायब सुबेदार, सुबेदार, lieutenant, major, captain, lieutenant colonel, full colonel, brigadier, major general, यिनी सबै लेफ्टिनेन्ट जनरल सब चुस्त हुन्छन्। यो यस्तो नेपालमा राष्ट्रपति भूपू सैनिक हुन चाहियो, भूपू सैनिक अफसर हुन चाहियो। नेपालमा हो सके त अब इमान्दार अब कोही यस्तो नौजवान पिँढी आउन चाहियो जो लगानशील राष्ट्रको लागि होस्, अरू पर उसको ध्यान नहोस् भनेर अपिल गरेर म यसो यो मेरो इच्छा, मेरो वक्तव्य, म यो मिडियाको सारा नेपाल राष्ट्रमा मेरो यो अपिल गर्छु, मिडियाले अपिल गर्छु, द्वारका होस्। र मैले सबैले मलाई तिम्रो विचार ठिकै लाग्यो भन्न सुन्न पाऊँ र म उनसित बात गर्न पाऊँ। म अरूसित नै नेपाल राष्ट्रका भोटर जनतासित, नेपाल राष्ट्रका नेताहरूसित मलाई फोन पर, मिडिया पर, दूरदर्शन पर बात गर्न पाइयोस्। र मलाई त्यति भोक प्यास छ। चुनाव त म पनि लड्थेँ, चुनावमा अल्ल मल्ल भए नेपालको कानुन दैव जानु, यस कारणले म चुनाव लडिनँ, कसैको भोट पनि काटिनँ, कसैको टिकट पनि काटिनँ। मैले राष्ट्रको सेवा गरेछु, गरिसकेको छु। धन्यवाद। अगाडि पनि मलाई गर्न परोस्, तर आफ्नो स्पष्ट कसैको अधीनमा नरहेर, बस त्यति हो मेरो बिन्ती।